बुध आदित्य राजयोग पनि बनाएर विराजमान भएको छ। निडर स्वभावको हुनुहुन्छ तर मनमा धेरै नै कुराहरू खेल्ने चाहिँ गर्छन्। कुनै पनि कुरा, कुनै पनि चिज, कुनै पनि व्यक्ति, साथीभाइहरूले तपाईँलाई कुनै कुरा प्याच बोलिदिए भने त्यो कुरालाई तपाईँले सोचिबस्ने बानी हुन्छ। कतिपय व्यक्तिहरूको कुनै पनि कुराहरू उहाँलाई भनिदिनुहोस्, उहाँले दिनभरि टोलाएर बस्ने बानी हुन्छ। के भन्यो, के कुरा हो, यसको अवस्था के हो, यो कुराहरू के कस्तो, यो कुरा चाहिँ हेर्नु पनि जरुरी हुन्छ। तपाईँको कुण्डलीमा चाहिँ तपाईँको लागि विशेष गरी चन्द्रमाको अवस्था षष्ठम स्थानमा गएर विराजमान छन्। लग्नबाट षष्ठम स्थानमा गएर चन्द्रमाको अवस्था एनर्जी चाहिँ उहाँको नेगेटिभ भएर गएको छ, जसले गर्दाखेरि यसलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्नु पनि जरुरी देखिन्छ। यसको लागि सोमबारको दिन तपाईँले शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनु भयो भने र पूर्णिमाको दिन पनि तपाईँले चन्द्रमालाई जल चढाउने बानी गर्नुभयो भने आउने दिन आउने समय यहाँको लागि चाहिँ पोजिटिभ भएर जाने चाहिँ देखिन्छ। दोस्रो स्थानमा बृहस्पति स्वगृही र राहु त्यहीँ बसेर चाण्डाल योग बनाएको छ। बनिसकेको कामहरू तपाईँले बिगार दिनुहुन्छ। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, मैले भन्ने गरिरहेको छु कतिचोटि, बनिसकेको कामहरू तपाईँले गएर आफ्नै बिगार दिने गर्नुहुन्छ। यसको लागि तपाईँले राहुको एनर्जी यस स्थानमा बिग्रेर गयो, त्यसकारणले राहुको लागि तपाईँले बुधबारको दिन या शनिबारको दिन राहुको बीज मन्त्र 108 चोटि, केतुको बीज मन्त्र 108 चोटि, शनिबारको दिन पनि राहु र केतुको बीज मन्त्र जप पाठ गरेर गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्। तपाईँको आउने दिन आउने समय तपाईँले बोलीमा तपाईँको स्पष्टता, तपाईँमा बोलीमा कन्ट्रोल गरेर अगाडि जाने योग चाहिँ देखिन्छ। तपाईँको गोल्डेन टाइम चाहिँ तपाईँको जीवनमा तपाईँको गोल्डेन टाइम चाहिँ तपाईँको गोल्डेन टाइम चाहिँ शुक्रको महादशा चलिरहेको छ। अहिले तपाईँलाई शुक्रको महादशाको अन्तरमा अहिले तपाईँलाई सूर्य चलिरहेछ। 2074-75 तिर गएर तपाईँको 2075 10 महिना 20 गतेपछि तपाईँको गोल्डेन टाइम तपाईँको लाइफमा आउनेछ। त्यसपछि तपाईँले भने जस्तो अनुकूल समयहरू तपाईँको जीवनमा परेर जाने योग चाहिँ देखिन्छ। तपाईँको राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, बुधबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोटेश्वरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै यहाँले आफ्नो जिज्ञासा राख्न सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँले प्रयास गर्न सक्नुहुनेछ फोन लगाउनको निमित्त, अनि यहाँले राख्न सक्नुहुनेछ आफ्ना मनमा लागेका हरेक जिज्ञासाहरू। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट मेनुका।
रेणुकाजी, आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
हजुर, नुवाकोटदेखि बोल्दै हुनुहुन्छ। के छ हालखबर नुवाकोटतिरको?
नुवाकोटतिरको हालखबर एकदम गुड गुड, राम्रो छ वेदर।
है, टेलिभिजन हेर्नुहुन्छ?
एकदम हेर्छु।
कति समय भयो यहाँले कोसिस गर्नुभएको कार्यक्रम जीवन मन्त्रमा फोन लगाउन?
ए मैले फोन गर्न त अस्ति नै पटक नै गरिरहेको थिएँ, अस्ति अस्ति नै, अनि फेरि आज चाहिँ बल्ल बल्ल लाग्यो।
बल्ल बल्ल लाग्यो है।
हजुर हजुर।
रेणुकाजी, खुसी लाग्यो, धेरै समयमा कोसिस गर्नुभयो, फोन लागेको छ। आज कसको बारेमा?
म मेरो भदैनी के फुपू भएको, अनि त्यही भएर उसको बारेमा जान्न चाहन्छु।
भदैनीको है?
हजुर।
हजुर, भदैनीको जन्ममिति बताइदिनुहोस् न।
2072 साल,
2000
72 साल
कति महिना?
चैतको महिना
चैतको महिना
27 गते।
25 गते हो?
हजुर।
हजुर, जन्म समय कति बजे होला?
जन्म समय 4 बजेर 30 मिनट गएको थियो।
कति बजेर?
4 बजेर 30 मिनट।
4 बजेर 20 मिनट जाँदा हो?
हजुर। थापाथली हस्पिटल।
बिहान?
हजुर, होइन बेलुकाको।
दिउँसोको। हजुर, जन्मेको ठाउँ कुन ठाउँ भन्नुभयो?
ए सरी सरी दिदी, मेरो होइन जन्ममिति फेरि भन्न चाहन्छु।
हजुर हजुर, ल भन्नुहोस्।
2072 साल
हजुर
चैतको महिना
हजुर,
27 गते।
27 गते, 25 गते होइन है?
होइन, 27 गते।
4 बजेर 20 मिनट जाँदा होइन?
4 बजेर 30 मिनट जाँदाखेरि थापाथली हस्पिटल बेलुकाको।
हजुर, थापाथली हस्पिटल। हामीलाई धेरै सुन्न गाह्रो भइरहेको छ है। केही छैन, मैले सुने अनुसार यहाँको जन्ममिति 2072 साल भदैनीको होइन, 12 महिना 27 गते 4 बजेर 20 मिनट जाँदा दिउँसोको समय भने जन्मेको स्थान भने थापाथली, ठिक छ यो?
हजुर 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 हजुर। उसको बारेमा अब पछि के हुन्छ, ग्रह दशा यसो अनि पछि पढ्नको लागि, अनि यस्तै रिलेसनसिप, बुवा मम्मीसँग कस्तो रिलेसनसिप हुन्छ, यस्तै यसो मिलाएर भन्नु न।
हजुर, सम्पूर्ण जिज्ञासा यहाँले एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हजुर।
हेलो,
हेलो।
तपाईँले आफ्नो भदैनीको जन्ममिति दिएअनुसार भदैनीको राशि चाहिँ मेष राशि हो, मेष राशि हो।
हजुर।
जिज्ञासा तपाईँको सुनिसकेको छु, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, उहाँ नुवाकोटबाट रेणुकाजी हुनुहुन्थ्यो, आफ्नो भदैनीको बारेमा फोन गर्नुहुन्थ्यो। हामीलाई खुसी लाग्छ जीवन मन्त्र प्रोग्राममा सम्पूर्ण वर्गहरूले फोन गर्नुहुन्छ, कसैले भदैनीले गर्नुहुन्छ, कसैले फुपूले गर्नुहुन्छ, कहिले आमाले छोरोको लागि गर्नुहुन्छ। हामीलाई खुसी लाग्छ, भरोसा गरेर यहाँहरूले आफ्नो जिज्ञासा खोज्नु भएको छ, हामीलाई खुसी चाहिँ लागेको छ। यसै अनुसार जन्ममिति दिए अनुसार यहाँको भदैनीको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ वरुण, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लेबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन भदैनीलाई शुद्ध भोजन खुवाउने बानीले चाहिँ लगाउनुहोला। लग्न चाहिँ नै उहाँको सम्पूर्ण जिज्ञासा, उहाँको क्वेसन छ, उहाँको लग्न चाहिँ भदैनीको लग्न चाहिँ नै कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट अष्टम स्थानमा गएर चन्द्रमासँग विराजमान भएको छ। एनर्जी चाहिँ बुधको एनर्जी चाहिँ केही हदसम्म अलिकति कमजोर भएको छ। अहिले भदैनीलाई केही हदसम्म चिसो रोगहरूले सताउने योग चाहिँ पर्नेछ, परिरहेको होला। यसबाट बच्नको लागि आमाले, विशेष गरी आमाले चाहिँ नि बुधबारको दिन र सोमबारको दिन शुद्ध भोजन गरेर सोमबारको दिन चाहिँ चन्द्रमाको बीज मन्त्र, बुधबारको दिन बुधको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने भदैनीको लागि राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। मङ्गल र शनि तेस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। मङ्गलको आफ्नो भाव पनि परेको कारणले गर्दाखेरि आउने समय आउने चिज चाहिँ उहाँको भदैनीको लागि राम्रो भएर देखिएको चाहिँ गएको छ। आफ्नै कामले आफ्नै चिजले कसैको सपोर्ट बिना अगाडि बढ्ने योग चाहिँ बनेको छ भदैनीलाई चाहिँ। सूर्य र शुक्र गएर सप्तम स्थानमा विराजमान भएको छन्। भदैनी आउने दिनमा चाहिँ नि चिटिक्क परेर हिँड्ने, राम्रोसँग बोल्ने, राम्री बनेर हिँड्ने, अलिकति झिल्की स्वभावको, राम्री स्वभावको चाहिँ बनेर हिँड्ने योग चाहिँ परेको छ। भदैनीले कुनै पनि चिज लगाउँदाखेरि ब्रान्डेड नै लगाउँछु भन्ने उहाँको सोच र मानसिकता भएर जाने योग चाहिँ परेको छ। उहाँको पैसा खर्च गर्ने योग पनि केही हदसम्म आउने दिनहरूमा, आउने समयहरूमा, अहिले त नभनौँ, केही वर्षपछि उहाँको 17, 18, 19, 20 वर्षपछि आउने दिनमा पैसा खर्च गर्ने योग पनि धेरै नै बढेर जाने योग चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी विद्या बुद्धि विवेक स्थानको स्वामी शनिको अवस्था राम्रै अवस्थामा विराजमान भएको कारणले गर्दाखेरि पढाइ लेखाइमा राम्रै योग परेको छ। आमा बुवालाई पनि राम्रो माया गरेर अगाडि बढ्ने योग चाहिँ परेको छ। तर चन्द्रमा गएर अष्टम स्थानमा विराजमान भएको कारणले गर्दा चिसो रोगबाट अलिकति बचाउनु पनि योग चाहिँ देखेको छ। यसको लागि मैले भनिसकेँ, सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र पूर्णिमाको दिन चाहिँ चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने आमाले अहिले चाहिँ विशेष यो काम गरिदिनु पर्ने हुन्छ। आउने दिन समय सम्पूर्ण यहाँको भदैनीको लागि हेरेर जाने योग चाहिँ राम्रो देखिएको छ। अहिले शुक्रको महादशाबाट उहाँको जन्म स्टार्ट भएको छ। शुक्रको महादशाको लागि पूजापाठ शुक्रको गराइदिनु होला, सम्पूर्ण कुरा भने जस्तो भएर जाने चाहिँ हुनेछ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ मङ्गलबार, शनिबार, आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटदेखि। धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो भदैनीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दाङदेखि।
कहाँदेखि?
दाङदेखि।
दाङदेखि। हजुर, यहाँको शुभ नाम?
मेरो नाम पुरुषोत्तम घिमिरे।
आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
आज आफ्नो।
आफ्नै बारेमा हो?
हजुर।
हजुर, जन्ममिति बताइदिनुहोस् न।
2050 साल। 50 साल।
2050 साल
50 साल 8 महिना 22 गते।
8 महिना 22 गते। जन्म समय कति बजे होला?
जन्म समय बिहान 5 बजे।
बिहानको 5 बजे है।
हजुर।
जन्मेको ठाउँ?
जन्मेको ठाउँ दाङ।
दाङमै अहिले बोल्दै हुनुहुन्छ, दाङ तुलसीपुरदेखि।
हजुर।
गर्मी होला है निकै?
लमैदेखि हो।
हजुर, यहाँको जन्ममिति 2050 साल 8 महिना 22 गते बिहानको 5 बजे, जन्मस्थान भने दाङ।
लमै त।
अहिले बोल्दै हुनुहुन्छ दाङदेखि नै। उहाँको फोन लाइन भने कटिसकेको छ, केही कुरा सुन्न नपाउँदै फोन लाइन कटिसकेको छ। दर्शक महानुभावहरू, यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। तपाईँलाई भविष्यप्रति विभिन्न कुरामा परामर्श लिनुहुन्छ, तपाईँ पीडामा छटपटिरहनु भएको छ, के गर्ने कसो गर्ने, आगामी दिन कस्तो आउँदैछ, गोल्डेन चान्सहरू कस्तो के भइरहेको छ, यी विभिन्न कुरामा जिज्ञासा राख्न चाहनुहुन्छ भने हरेक दिन बिहान 9:15देखि 9:55को बिचमा तपाईँले प्रत्यक्ष रूपमा हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीको मैदानदेखि मणिराम बसेँ।
अर्घाखाँचीदेखि।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज चाहिँ हामीले नाम भने कसैको सुन्न सकिरहेका छैनौँ है, विडम्बना यहाँनिर छ।
हजुर।
आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2049
हजुर,
भदौ 11 गते।
भदौ 11 गते। जन्म समय
हजुर। साँझको 7:45 जाँदा।
7:45 जाँदा बेलुका है।
हजुर।
जन्मेको ठाउँ
अर्घाखाँचीको मैदान।
अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ अर्घाखाँचीदेखि। मैले सुने अनुसार यहाँको जन्ममिति 2049 साल भदौ 11 गते 7:45 जाँदा बेलुकाको समय, जन्मस्थान भने अर्घाखाँची।
हजुर। हजुर।
यो ठिक छ?
हजुर। हजुर।
मैले ठिक सुनेको छु है?
हजुर।
हजुर, ठिक सुनेको रहेछ भने यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो,
हजुर नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिने सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
सबै भविष्य, त्यसपछि रोजगारीहरू, व्यवसाय सबै कुरा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर, सम्पूर्ण।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। अर्घाखाँचीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ सिंह राशि। राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर माबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन तपाईँले शुद्ध भोजन खाने बानी चाहिँ लगाउनुहोला। तपाईँको क्वेसन, मेन क्वेसन चाहिँ त्यहाँ सम्पूर्ण जिज्ञासा तपाईँलाई चाहिएको छ। तपाईँको कुण्डली पढ्न गइरहेको छु, तपाईँको कुण्डलीको फल ग्रहण गर्न गइरहेको छु। तपाईँको कुण्डलीको लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा गजकेशरी योग बनाएर विराजमान भएको छन्। बृहस्पति र सूर्य र चन्द्रमा विराजमान भएको छन्, गजकेशरी योग बनाएर विराजमान भएको छन्, षष्ठम स्थानमा विराजमान भएको छन्। तपाईँले राम्रै काम गर्नुभयो, राम्रै कोसिस गर्नुभयो, तर चाहिँ त्यो चाहिँ पानीमा गयो। धेरै कोसिस गर्नुहुन्छ, राम्रै काम गर्नुहुन्छ, सुलभ काम गर्नुहुन्छ, धर्मसँग सम्बन्धित कामहरू पनि गरेर अगाडि बढ्नुहुन्छ, तर केही हदसम्म त्यो कामहरू चाहिँ तपाईँको चाहिँ राम्रो भइरहेको छैन। यसको कारण चाहिँ बृहस्पति गएर षष्ठम स्थानमा एनर्जी चाहिँ केही हदसम्म कम भयो। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको अनुकूल भएर जानेछ। देवीको आराधना गर्नुभयो भने यहाँको आउने समयहरू सम्पूर्ण राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। शुक्र गएर नीचको विराजमान भएर सप्तम स्थानमा विराजमान भएको छ। पत्नी बिजनेस स्थानमा, कारोबार स्थानमा गएर शुक्र नीचको विराजमान भएको छ। तपाईँले यसको लागि चाहिँ विशेष तपाईँले चाहिँ के गर्नु पर्यो भने इन्द्रायणी देवीको, महालक्ष्मी देवीको तपाईँले आराधना गर्नु पर्यो। शुक्रबारको दिन शुद्ध भोजन गर्नु पर्यो। शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पर्यो। आउने दिन आउने अनुकूल चाहिँ बिजनेस र पत्नी हिसाबको चाहिँ हिसाबले आफ्नो अनुकूलको रूपले राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। राहु गएर कर्म स्थानमा नीचको विराजमान भएको छ। राहु गएर कर्मस्थानमा नीचको विराजमान भएको छन्। राहु कर्मस्थानमा नीचको विराजमानलाई राम्रो मानिएको छैन। यसको लागि तपाईँले गोमेद भन्ने एउटा स्टोन आउँछ, गोमेद भन्ने स्टोनलाई दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर तपाईँको वेटको 10% मान्नुहोस् 62 केजी हुनुहुन्छ भने 6.2 क्यारेटको स्टोन चाहिँ नि दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर शनिबारको दिन धारण गर्नुभयो भने आउने समय राम्रो भएर जाने चाहिँ कर्मको क्षेत्र बलियो भएर जाने योग चाहिँ देखिन्छ। बिजनेस व्यापार गर्न खोज्नु भएको छ भने पानी र लोहासँग कुनै पनि कनेक्टेड व्यापार गरेर अगाडि बढ्नुभयो भने समय अनुकूल हुने देखिन्छ। तपाईँले बिजनेस गर्न खोज्नुहुन्छ, पार्टनरसिप राख्न खोज्नुहुन्छ भने तपाईँले मीन राशि भएको व्यक्ति र सिंह लग्न भएको व्यक्ति, मीन राशि वा सिंह लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने सम्पूर्ण कुरा राम्रो योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले यहाँको दशा यहाँलाई चलिरहेको छ अहिले महादशा, यहाँको महादशा यहाँलाई शुक्रको महादशा चलिरहेछ। शुक्रको पनि पूजापाठ गराइदिनु भयो भने सम्पूर्ण कुरा राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 भयो, लक्की कलर यहाँको लागि रातो भयो, लक्की बार यहाँको लागि चाहिँ बुधबार, मङ्गलबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अन्तिम मित्र हुनुहुन्थ्यो अर्घाखाँचीदेखि, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। आज भने धेरै समस्याको कारणले हामीले फोन कल लिन सकिरहेका छैनौँ, किनभने यहाँहरूले बोलेको आवाज भने हामीले पटक्कै सुन्न सकिरहेका छौँ, आधी आधी सुनिरहेका छौँ। आधी आधी सुनेको अनुसार हामीले इन्फर्मेसन जानकारी गराउँदाखेरि धेरै अप्ठ्यारो हुन्छ कि भन्ने कारणले गर्दाखेरि हामीले फोन कल लिन सकिरहेका छैनौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै मात्र यहाँहरूलाई हामी टिप्स अफ the day छोड्दैछौँ। एस्ट्रोराजजी, के रहेको छ टिप्स अफ the day आज हाम्रो?
पक्कै पनि सधैँ झै हामीले टिप्स अफ the day लिएर आइरहेको हुन्छौँ।
आज पनि टिप्स अफ the डेमा केही न केही कुराहरू मैले लिएर आएको छु। हाम्रो रिसर्च सेन्टरमा धेरै कुराहरू यस सम्बन्धी कुराहरू कनेक्टेड भइरहेको छ। वास्तवमा टिप्स अफ the डेमा मैले आज चाहिँ विशेष गरी चाहिँ आज चाहिँ यो ग्रहहरूको कुराहरूमा के कति कसरी काम गर्ने भन्ने कुराहरूलाई मैले अगाडि बढाइराखेको छु। विशेष गरी ग्रहहरूले कसरी काम गर्छ त, ग्रहहरूले के हो यो, यसले गर्छ कि गर्दैन भन्ने मानसिकता धेरै मानसहरूमा यो कुराहरूको मानसिकता छ। यसको लागि मैले कतिचोटि भन्ने गरेको छु, हामीले चाहिँ नि साधक हुनु पनि जरुरी छ। हामीले चाहिँ साधक हुनु पनि जरुरी छ। आइतबारदेखि शनिबारसम्म प्रत्येक दिन आइतबारदेखि शनिबारसँग तपाईँले चाहिँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि र राहु र केतुको बीज मन्त्र प्रत्येक दिन हामीले जप पाठ गरेर अगाडि बढ्यो भने 120/80 को ब्लड प्रेसर भने जस्तै हामीले कन्ट्रोल गरेर जान सक्छौँ। ग्रहहरूको एनर्जीलाई पनि, ब्याड एनर्जीलाई हामीले कन्ट्रोल गरेर जान सक्छौँ। यो कन्भर्ट इन्टु गुड एनर्जीमा कन्भर्ट भएर जान्छ। हजुर, त्यस कारणले हामीले चाहिने आइतबारदेखि शनिबारसम्म हामीले यसको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू हाम्रो अनुकूल चाहिँ भएर जान्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै हप्ताभरि, महिनाभरि, वर्षभरि आफ्नो पाइलाहरू अगाडि बढाउन सक्नेछ। हाम्रो यहाँहरूको पाइला अगाडि बढ्नको निमित्त हामी सदैव कोसिस गर्नेछौँ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण यिनीहरू लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।